जीत लिया दिल बाबा तूने प्यार हमें करके, अपना बनाया बाबा दुलार हमें करके। जीत लिया दिल बाबा तूने प्यार हमें करके, अपना बनाया बाबा दुलार हमें करके। जीत लिया दिल बाबा। तेरी मीठी वाणी सुनकर दिल कहता है, तेरी मीठी वाणी सुनकर दिल कहता है, तेरे सिवा बाबा कोई दिल में न रहता है। तेरे सिवा बाबा कोई दिल में न रहता है। पा लिया संसार हमने बाबा तुम्हें पाके, अपना बनाया बाबा दुलार हमें करके। जीत लिया दिल बाबा। परम धाम से आकर हमको जीवन नया दिया। परम धाम से आकर हमको जीवन नया दिया। ओ प्यार के सागर बाबा, कितना प्यार दिया। ओ प्यार के सागर बाबा, कितना प्यार दिया। रोम रोम खिल जाए एक याद तुम्हें करके, अपना बनाया बाबा दुलार हमें करके। जीत लिया दिल बाबा तूने प्यार हमें करके, अपना बनाया बाबा दुलार हमें करके। जीत लिया दिल बाबा।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 12 भाद्र 2078 शनिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा छ, मीठे बच्चे, सुने सुनाएको कुरामा विश्वास नगर। सुनेको सुनाएको कुरामा विश्वास नगर। यदि कसैले उल्टो सुल्टो कुरा सुनायो भने एउटा कानबाट सुनेर अर्कोबाट निकालिदेऊ। यदि कसैले उल्टो सुल्टो कुरा सुनायो भने एउटा कानबाट सुनेर अर्कोबाट निकालिदेऊ। बाबाले भन्नुभयो, यदि हैन कुनै पनि व्यक्तिले हैन कुनै गलत कुराहरू सुनायो, कसैको पनि बारेमा होस् या बाबाको बारेमा हैन, भगवानको बारेमा या कोही व्यक्तिको बारेमा, आफ्नो बारेमा होस् या अरूको बारेमा होस्, जुन कुरा सुनेर त्यो आधारमा हामीले कर्म व्यवहार गर्यौँ भने गलत हुन सक्छ। त्यो उल्टा सुल्टा कुराहरू कसैले पनि सुनायो भने त्यो कुरा नसुन, हैन। सुन्नै पर्यो, कसैले आएर अगाडि सुनाइरहेको छ भने पनि सुने नसुनाइ त्यसलाई त्यति केयर नगर, त्यसलाई दिमागमा नराख, एउटा कानबाट सुन अर्को कानबाट निकालिदेऊ भन्नुहुन्छ बाबा। माथि दिमागसम्म दिलसम्म त्यसलाई नपुर्याउनु। बाबा भन्नुहुन्छ सुनि सुनाइ कुराहरूमा विश्वास नगर, बस एउटा कानबाट सुन अर्को कानबाट निकालिदेऊ। बाँकी सधैँ सधैँ सुन्ने हैन, मनमा गुन्नुपर्ने, दिलमा राख्नुपर्ने हैन, अब त्यसलाई फेरि अरू आत्मालाई बाँड्नुपर्ने कुरा चाहिँ के हो? यो बाबाले दिनुभएको सत्य ज्ञान हो। एक सत्य बाबाले जे सुनाउनुहुन्छ यी कुरा सुनौ, जसबाट आफ्नो पनि कल्याण छ, परिवारजनको पनि कल्याण छ, सबै मनुष्य आत्माको कल्याण छ। यसरी सत्य बाबाले सुनाएको सबै कुरामा हामीले के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। अरू व्यर्थ कुराहरूमा, झुटामुटा कुराहरूमा विश्वास गर्नु हुँदैन। प्रश्नमा, जुन बच्चाहरू ज्ञानको खुसीमा रहन्छन्, जुन बच्चाहरू ज्ञानको खुसीमा रहन्छन् उनीहरूको निशानी के हुन्छ? ज्ञानको खुसी जसलाई छ उनीहरूको निशानी कस्तो देखिन्छ होला? अनि ती आत्माहरू जसले ज्ञान सुनेको छ, सत्य ज्ञान हैन बुद्धिमा छ, मनमा छ, मस्तिष्कमा छ, दिलमा छ, ज्ञानमय अवस्था हैन कस्तो देखिन्छ होला त? उत्तरमा, उनीहरूले पुरानो कर्म भोगको हिसाब किताब खुसी खुसीले चुक्ता गर्दै जान्छन्। जसमा ज्ञानको खुसी छ उनीहरूलाई अन्य कुराले दुखी गराउँदैन हैन। बाबाले भन्नुभयो रोग व्याधि पनि लागेको छ, केही कुराहरू तलमाथि पनि भइरहेको छ, यी सिनहरूलाई पनि हल्का मानेर यो त आउँछ जान्छ, यो सबै कुराहरूलाई खुसी खुसीले पार गर्दै जान्छन्, चुक्ता गर्दै जान्छन्। उनीहरूले पुरानो कर्म भोगको हिसाब किताब खुसी खुसीले चुक्ता गर्दै जान्छन्। ज्ञानको खुसीमा दुःख दर्द चिन्ताको दुनियाँ नै भुलिन्छ। ज्ञानको खुसीमा दुःख दर्द चिन्ताको दुनियाँ नै भुलिन्छ। बुद्धिमा हुन्छ अब त हामी खुसीको दुनियाँमा गइरहेका छौँ, अब त हामी खुसीको दुनियाँमा गइरहेका छौँ। खुसीको दुनियाँ अर्थात् अब आउँदैछ जुन सतयुगी दुनियाँ, स्वर्ग दुनियाँ, जहाँ कुनै पनि प्रकारको अभाव छैन, कमी छैन हैन, त्यो दुनियाँमा हामी जाँदैछौँ। हाम्रो तन पनि त्यहाँ स्वस्थ प्राप्त हुन्छ हामीलाई, धन त अतुल हैन, अथाह धन त छँदैछ। सम्बन्धमा पनि जो रुहानी स्नेह हुन्छ, एक आपसको प्यार सद्भाव हुन्छ, एकअर्कालाई सहयोग सबैले गरिरहेको हुन्छ। एक त सहयोग लिनुको आवश्यकता पनि परेको हुँदैन, तर त्यो भावना सबैको हुन्छ त्यहाँनिर। त्यस्तो प्रकारको जो अहिले हामीले चाहेका छौँ त्यस्तो दुनियाँ त अब आउँदैछ। यही दुनियाँमा सबै कुरा चाहेर पाइँदैन, केही कुरा तलमाथि हुन्छ। यो तन पनि रोगी छ हैन, सबै सम्बन्धले पनि त्यति साथ दिँदैन, धन पनि भने जस्तो प्राप्त नहोला, कहीँ घाटा लाग्ला त्यही प्रकारले हैन। त बाबा भन्नुहुन्छ यो दुःख दर्दको दुनियाँलाई भुल्नको लागि यो ज्ञानको खुसी हुनुपर्छ। ज्ञानको चिन्तनले, ज्ञानको दृष्टिले यो दुखी दुनियाँलाई कसरी लिनुपर्ने हो त? यसलाई सम्झिराख्यो भने दुःख छ, तर अलि दिनपछि हामी सुखको दुनियाँमा जाँदैछौँ भनेर सोच्यो भने खुसी प्राप्त हुन्छ। यो विधि बाबाले सिकाउनु भयो। अब त हामी खुसीको दुनियाँमा गइरहेका छौँ। रावणले श्रापित गरेर दुखी बनायो, अहिले बाबा आउनुभएको छ त्यस दुःखको चिन्ताको दुनियाँबाट निकालेर खुसीको दुनियाँमा लैजान।
हैन बाबा, हैन, हामी बच्चाहरूलाई खुसीको दुनियाँमा लैजानको लागि आउनुभएको छ। त्यसकारण अलि छिनपछि त हामी जाँदैछौँ खुसीको दुनियाँमा। यो दुःखको दुनियाँ, यो दुःख भनेको अलि क्षणको लागि मात्रै हो। यसरी हामीले हल्का रूपबाट, सामान्य रूपबाट यो दुःखको दुनियाँलाई हेर्ने, यसलाई ठुलो रूपबाट नलिने र हामीले बस बुद्धिमा नशा अनि यो राख्ने खुसी कि अब हामी नयाँ दुनियाँमा, सुखी दुनियाँमा, खुसीको दुनियाँमा जाँदैछौँ। गीत छ, तुम्हें पाके हमने जहाँ पा लिया है, जमीं तो जमीं आसमां पा लिया है। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ। अवश्य बच्चाहरूको रोमाञ्च खडा हुनुपर्छ, किनकि गायन छ, खुसी जस्तो खुराक छैन। अहिले तिमी सबै रुहानी बच्चाहरूलाई बेहदका बाबा मिल्नु भएको छ। बेहदका बाबा त एउटै हुनुहुन्छ र बच्चाहरूले जानेका छन्, जब अरू बाबाका बच्चा बन्छन् तब उनीहरूको पनि रोमाञ्च खडा हुन्छ। तिमीले जानेका छौ, हाम्रो राज्य थियो, फेरि राज्य गुमायौँ, अब फेरि राज्य लिन्छौँ। यो खुसीको खबर हो नि, गुमेको राज्य फेरि हामीले लिँदैछौँ। बाबा भन्नुहुन्छ, यो तिम्रो लागि त खुसीको खबर हो नि। तर राम्रोसँग सुने बुझे भने मात्र खुसी हुने भयो। वास्तवमा यो खुसीको कुरा हो नि। कल्प कल्प बाबा आउनुहुन्छ। बाबाको जन्म पनि यहाँ गायन गरिन्छ। जति पनि पर्वहरू छन् सबै यही समयका हुन्। बाबाले आएर तिमीलाई धेरै सहज मार्ग बताउनु भएको छ। मनुष्यहरूलाई त अनेक प्रकारका चिन्ता छन्। यहाँ यस ज्ञानको खुसीमा ती चिन्ता, दुःख आदि सबै हराएर जान्छन्। जसरी कुनै बिरामी बिमारी ठिक हुन थाल्यो भने खुसी हुन्छ, बिमारी आदि दुःखका कुरा भुलिन्छन्। माइती घरका, पराई घरका आफन्त आदि सबै खुसी हुन्छन्। तिमी बच्चाहरूलाई थाहा छ, हामी सबै विश्वका मालिक थियौँ, फेरि रावणले श्राप दिएको छ। यो हो चिन्ताको दुःखको दुनियाँ। फेरि भोलि हुन्छ खुसीको दुनियाँ। खुसीको दुनियाँ याद रहेपछि चिन्ता, दुःख आदि सबै बिर्सिनुपर्छ। यो हो तमोप्रधान दुनियाँ। भिन्न भिन्न प्रकारको कर्म भोग्छ। हैन, विगतमा के कस्ता कर्महरू गर्यौँ, कति गलत कर्महरू पनि गर्यौँ होला, त्यसको फलस्वरूप अहिले जे जस्तो दुःख प्राप्ति भएको छ, हैन, जे जस्तो सुख प्राप्ति भएको छ, दुवै के छ त? विगतको कर्मको फलहरू हो। त बाबाले भन्नुहुन्छ भिन्न भिन्न प्रकारको कर्म भोग्छ, भोग्नु पर्ने छ, हैन। जो हामीले कर्म गर्यौँ पहिला, त्यसको फल अहिले भोग्नु पर्ने छ। त्यस कारण अहिले कोही दुःख बिमारी भयो भने यो मेरो विगतको कर्मको फल हो, मलाई भोग्नुपर्छ भने खुसीले भोग्ने। जसरी कहीँ हामीले कसैसँग नै कोही पैसा सापट लिएका छौँ, उधारो लिएका छौँ भने, नै केही चिज उधारो लिएर आयौँ दोकानबाट भने पछि कमाइ भएपछि तिर्नुपर्छ। तिर्दाखेरि त खुसीले तिर्नुपर्छ नि, किन पहिला लिएका थियौँ भनेर तिर्छौँ नि। सापट लिएका थियौँ, उधारो लिएका थियौँ, तिर्दाखेरि दुःख लाग्दैन। भले कमाइको माया लाग्ला, तर यो समझ छ कि मैले त्यो तिर्नु नै पर्छ, अनि त्यहाँनिर दुःख लाग्दैन। त्यस्तै अहिले हामीलाई जति पनि दुःख दर्द प्राप्त छ, चाहे कोही व्यक्तिले हामीलाई भने जस्तो नगरेको होला, हामीलाई कोही बिरामी आदि हैन रोग लागेको होला, हैन, कहीँ न कहीँ भने जस्तै हामीलाई धन प्राप्त नहोला, सङ्गी साथी सेवादारी हैन, आफ्ना हरेक कार्यक्षेत्रमा कार्य गर्ने साथीहरू सहयोगीहरू भने जस्ता नहोलान्। यो पनि के हो त? हामीले जति पाउनु पर्ने छ त्यही आधारमा त्यस्तै व्यक्ति, त्यति नै धन, त्यही प्रकारको शरीर हामीलाई प्राप्त हुने हो। यसमा हामी के हुनुपर्छ? खुसी खुसी सन्तुष्ट भएर यसलाई पार गर्नुपर्छ। चुक्ता हुँदैछ पहिलाको हाम्रो हिसाब किताब। अहिले मैले खुसी भएर राम्रैसँग व्यवहार गरेँ भने, राम्रो कर्म गरेँ भने यसको फल फेरि मैले राम्रो नै पाउँछु, खेर जाँदैन। अहिले मैले गलत प्राप्त भएको बेलामा खुनखुन गर्ने, गनगन गर्ने, दुखी हुने, रिसाउने, झन् नराम्रो गर्ने गरेँ भने पहिलाको कर्म भोग त अहिले भोग्नु नै छ, तर अहिलेकोले झन् थपेँ मैले, बढ्ने भयो नि। त्यसकारण बाबाले कति मुरलीमा हामीलाई बताउनुहुन्छ नि अघि पछि पनि, कसैको कहीँ गल्ती पनि छ, केही गर्यो भने पनि तिमीले वर्णन नगर्नु भन्नुहुन्छ नि बाबा। वर्णन गरेपछि हामीले सिद्ध गर्ने प्रयास गरेपछि, सफाइ दिने प्रयास गरेपछि, धेरै मान्छेलाई सुनाएर, धेरै मान्छेलाई हात लिएर मैले यो गलत हो भनेर सिद्ध गर्छु, या उसले मलाई गलत गरेको हो भनेर मैले सिद्ध गर्न खोज्छु, प्रमाण पेश गर्न खोज्छु। दुनियाँको जस्तो, जसलाई ज्ञानै छैन, दुनियाँमा त ग्रुप तयार गरेर धर्ना कसेपछि, हैन, हामीले डेलिगेसन दिएपछि यसरी हाम्रो माग पुरा हुन्छ भन्ने छ नि, हामीलाई त्यो तरिकाले पेश हुनु पर्दैन, हामी त्यसरी जानु पर्दैन। यो भगवानको दरबारमा भगवानको ज्ञान प्राप्त गरेका छौँ हामीले, जहाँ हामी सच्चा छौँ, हैन, हाम्रो दिल साफ छ, हैन, स्वच्छता छ, चोखो हृदयले हामीले राम्रो कर्म गरिरहेका छौँ, कसैको हानि नोक्सानी हामीले सोचेका पनि छैनौँ, गलत व्यवहार गर्दैनौँ भने हामी डराउनु पर्दैन, आत्तिनु पर्दैन। र यो समय अनुसार भगवानको द्वारा सही मूल्याङ्कन भएर सही रिजल्ट निस्किन्छ। त्यसकारण अहिले जो प्राप्ति छ यसमा उसले यो गर्यो, त्यसले यो गर्यो भने दोष दिनु पनि पर्दैन। त्यो उसले अहिले गर्नुमा विगतको कोही कर्मको फल, हैन, त हामीले भोग्नुपर्ने कारण थियो, हैन। अब मैले गलत नगरौँ, त्यसको प्रति पनि नराम्रो नसोचौँ कोही व्यक्तिको प्रति पनि, अनि भोलि मलाई नराम्रो हुँदैन। यसरी कर्मको गहन गति, यो गुह्य गति जो बाबाले हामीलाई बुझाउनु भएको छ, ज्ञान सुनेको यसैका लागि त हो नि। यो विपरीत परिस्थिति भएको बेलामा, कोही व्यक्तिले भने जस्तो नगरेको बेलामा, रोग आदि लागेको बेलामा, दुखी परिस्थितिहरू आएको बेलामा पनि सुखी भएर कसरी रहने, यो ज्ञान यसैका लागि त प्रयोग गर्ने हो नि। ज्ञान छ, सुनेका छौँ, आफ्नो ठाउँमा छ, दिमागमा छ, व्यवहारमा दुखी नै भएर बसेका छौँ भने त भएन नि। ज्ञान दिमागमा थन्कियो, हैन, तर व्यवहारमा प्रयोग भएन भने क्या फाइदा? यो ज्ञान बाबाले हामीलाई दिनुभएको छ, प्र्याक्टिकलमा हामीले आफूलाई परिवर्तन गर्नको लागि हो। हामीले आफूलाई देवता बनाउनको लागि त हामीभित्र कति कमजोरीहरू छन्, त्यसलाई त मेटाउनु पर्छ नि। त्यसकारण बाबा भन्नुहुन्छ, यसरी भिन्न भिन्न प्रकारको कर्म भोग्छ, यो त भोग्नु नै पर्छ। अबलाहरूमाथि पनि कति अत्याचार हुन्छन्, अनेक प्रकारका विघ्न आउँछन्। कल्प पहिला पनि भएको थियो। यी विघ्नका कर्मभोगका दिन बाँकी अब थोरै समय छन्। भगवानले हामीलाई यो सत्य यथार्थ रहस्य बताइसक्नु भएको छ। यो विघ्न अब धेरै समय आउँदैन, जति आएको छ त्यसलाई हामीले धैर्य भएर पार गरौँ। अब विघ्न आउने समय धेरै छैन, अब सतयुग आउँछ। बाबाले हामीलाई यति कुरा बताइदिएपछि त हामी खुसी हुनु पर्यो नि, हैन? कहीँ कतै, हैन, हामीलाई गाह्रो मुस्किल क्षण, अब यो सकिन्छ यति हो भनेर कहीँ, हैन, ए ऋणै तिर्ने कुरामा पनि, हैन, अब करोडौँको ऋण थियो, अब थोरै सय मात्रै बाँकी छ भनेपछि त खुसी हुन्छ नि, यति त म तिरिहाल्छु भन्ने हुन्छ। त्यस्तै अलि क्षण त मैले यसलाई पार गर्नु नै पर्छ खुसीले, हैन, चुक्ता गर्नुपर्छ। यो पनि कर्मको हिसाब किताब हो, लेना देना हो। बाबाले धैर्यता दिनुहुन्छ, अब बाँकी थोरै दिन हुन्छन्। कल्प पहिला पनि त यस्तै भएको थियो, हामीले पार गरेका थियौँ। कर्मभोगको हिसाब किताब चुक्ता हुनु छ। खुसीमा यो सबैलाई चुक्ता गर्दै जाऊ, हैन, मैले राम्रै गरिरहेको छु अहिले, उसले मलाई नराम्रै गरिरहेछ भने पनि दुखी नबन। मैले राम्रो गरेपछि उसले राम्रो गर्नुपर्ने हो भनेर अहिलेको हिसाब हेऱ्यौँ, पुरानो खाता पल्टाएर हेरेनौँ नि हामीले। पुरानो खाता अनुसार उसले मलाई अहिले नराम्रो गरेको, मेरो नयाँ खाताको फल त मैले पाउँछु। यसरी हामीले खुसी हुनुपर्छ। बाबा र वर्षालाई याद गरिराख, उल्टो सुल्टो कुनै पनि काम नगर, नत्र अझै दण्ड थपिँदै जान्छ, हैन। पहिलाको अहिले, हैन, लिइरहेका छौँ, अहिले फेरि गरेको पछि लिने हो। नराम्रो गर्यो भने त नराम्रो थपिन्छ नि, पद पनि भ्रष्ट हुन्छ। बच्चाहरूको काम हो एक बाबालाई याद गर्नु। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने झन् विकर्म विनाश हुन्छ, हिसाब किताब चुक्ता हुन्छ। बाँकी थोरै समय छ, हिसाब किताब चुक्ता गर्दै जाऊ, किनकि तिमी हौ अन्धाको लाठी। अनेकलाई यो सत्य कुरा, यो सत्य ज्ञान दिएर, हैन, अरूको आधार स्तम्भ बन्नेवाला, लट्ठीको काम गर्नेवाला, अनेक आत्मालाई सहारा दिनेवाला तिमी हो भन्नुहुन्छ बाबाले। तिमीले पनि याद गर, अरूलाई पनि मार्ग बताऊ। तिमीले पनि हर दुःखको परिस्थितिमा मलाई याद गर। तिम्रो त्यो पुरानो हिसाब किताब चुक्ता गर्ने एउटा त त्यो कर्मको यसरी फल हामीले भोगेर अर्को कर्मभोग कम होस्, त्यसको लागि बाबाको याद। जति बाबालाई याद गर्छौँ उति विगतका, हैन, अतीतका नराम्रा कर्मको फल धेरै भोग्नु पर्दैन, किनकि बाबाको यादले कम हुँदै जान्छन्, माइनस हुँदै जान्छन्। यो विधि बाबाले सिकाउनु भएको छ। त्यसकारण बाबाले भन्नुभयो, तिमीले मलाई याद गर, अरूलाई पनि यसरी नै यो सन्देश, यो मार्ग बताऊ।
विघ्न त धेरै पर्ने हुन्छन्, जति हुन सक्छ सबैलाई यो सम्झाइराख, बाबालाई याद गर। यी शब्द पनि नामीग्रामी वा प्रसिद्ध छन्। मनमना भव अर्थात् हे आत्माहरू, म एकलाई याद गर्यौ भने तिम्रा पहिलाका विकर्म भस्म हुन्छन्। यसमा अल्मलिने त कुरा नै छैन। केवल बाबालाई याद गर्यौ भने तमो प्रधानबाट सतो प्रधान बन्छौ। तिमीले जानेका छौ, हामीले 84 को चक्कर लगाएका छौँ। चक्कर लगाउँदै आयौँ, लगाइरहन्छौँ। यो हो पुरानो दुनियाँ, पुरानो चोला, यसलाई भुल्दै जानु छ। यो हो आत्माहरूको बेहदको सन्यास, उनीहरूको हो हदको सन्यास। न हदको सन्यासमा के हुन्छ? घरबार छोडेर जान्छन्। उनीहरूको पनि ड्रामामा पार्ट छ, फेरि पनि यस्तै हुन्छ। सेकेन्ड सेकेन्ड जो पास भयो सो ड्रामा, फेरि त्यही ड्रामा दोहोरिन्छ। शास्त्र सबै हुन् भक्ति मार्गका पुस्तक। भक्तिपछि हुन्छ ज्ञान। यस सिँढीको चित्रमा सम्झाउन धेरै सहज छ। जुन मुख्य चित्रहरू छन् ती आफ्नो घरमा पनि राख्न सक्छौ। सिँढीको चित्र जसलाई बाबाले अस्तिको मुरलीमा पनि भन्नुभएको थियो, यसमा 84 चक्रको बारेमा, समयको बारेमा, यो त्यस्तै प्रकारको अवस्थाको बारेमा, मनुष्य आत्माको उत्थान पतनको बारेमा स्पष्ट छ नि, बुझाउन सजिलो हुन्छ। त्यस्तै हैन सृष्टि चक्रको चित्र छ, त्रिमूर्तिको चित्र छ। यसरी बाबाको बारेमा, समयको बारेमा, कर्तव्यको बारेमा बुझाउनको लागि बाबा भन्नुहुन्छ मुख्य चित्रहरू हामी हरेक बाबाको बच्चाले आफ्नो घरमा पनि राख्न सक्छौँ, ताकि त्यो घरमा आउँदाखेरि जो पनि सम्बन्धीहरू आउँछन् त्यो चित्र झट्ट हैन उनीहरूको आँखा त्यहाँ जान्छ, देख्छन् अनि केही कुरा सोध्छन् अनि सन्देश दिने एउटा अवसर प्राप्त हुन्छ। त्यसकारण जहाँ जहाँ हामी बाबाको बच्चाको उपस्थिति छ, जहाँ बाबाको बच्चाको घर छ, त्यो घरमा जरुर यो बाबाको चित्रहरू हुनुपर्छ। त्यो पनि एउटा निशानी हो कि हामी यो बाबाको बच्चा बनेका छौँ, यो ज्ञान मार्गमा छौँ, आध्यात्मिक मार्गमा छौँ। त्यो एउटा चित्रले पनि आफै सन्देश दिइरहेको हुन्छ। त बाबा भन्नुहुन्छ चित्रहरू तिमीले घरमा राख्न सक्छौ। त्रिमूर्ति पनि धेरै स्पष्ट छ, माथि शिव पनि हुनुहुन्छ, ब्रह्मा विष्णु शङ्कर पनि छन्, सूक्ष्म वतनवासी, फेरि सर्वोच्च हुनुहुन्छ भगवान। बच्चाहरूले जानेका छौ जहाँ बाबा रहनुहुन्छ त्यो हो हामी आत्माहरूको पनि रहने स्थान, जसलाई हैन हामी आत्माहरूको रहने स्थानलाई जसलाई निर्वाण धाम भनौँ अथवा शान्तिधाम भनौँ, कुरा एउटै हो, या परमधाम भनौँ हैन। शान्तिधाम नाम ठिक छ, अथवा निर्वाण धाम अर्थात् वाणीभन्दा परको धाम, त्यो शान्तिधाम नै भयो हैन, जहाँ आवाज हुँदैन, शान्त छ, त शान्तिधाम भयो, त्यो हो शान्तिधाम। फेरि छ सुख र शान्ति सम्पत्ति धाम, स्वर्ग दुनियाँ, त्यो त यही धरतीमा हुन्छ। फेरि हुन्छ दुःख र अशान्ति धाम, त्यो पनि अहिले यहीँ छ। सुखधाममा त अथाह खजाना हुन्छन्। आज के छ भोलि के हुन्छ, आज कलियुगको अन्त्य, भोलि हुन्छ सतीको आदि, रात दिनको फरक छ नि। भन्छन् पनि ब्रह्मा मुख वंशावली, ब्राह्मणहरूको दिन र फेरि रात, ब्रह्माको दिन ब्रह्माको रात, ब्रह्मा मुख वंशावली ब्राह्मणहरूको दिन ब्राह्मणहरूको रात। दिनमा हुन्छन् देवताहरू, रातमा हुन्छन् शूद्र, बीचमा तिमी छौ। यस सङ्गम युगको बारेमा कसैलाई थाहा छैन। मनुष्य त बिल्कुलै घोर अँध्यारोमा छन्, त्यसैले उज्यालोमा आउनु तिमी बच्चाहरूको कर्तव्य हो। बाबाले हामीलाई उज्यालोमा लिएर आउनुभएको छ, अरू आत्मालाई पनि यो उज्यालोमा ल्याउनु हामी बच्चाको कर्तव्य हो, जो अहिले अज्ञानको अँध्यारोमा छन्। अहिले सामुन्यमा त्यही महाभारत लडाइँ छ, गायन गरिएको पनि छ। विनाशकाले विपरीत बुद्धि विनशन्ति, विनाशकाले प्रीत बुद्धि विजयन्ती। यो चाहिँ हामी हरेकले महसुस गर्ने कुरा हो। भन्नमा त हैन यसरी बाबाले भन्नुभएको छ, फेरि हामीले भन्छौँ पनि बाबासँग निश्चय हुनुपर्छ, विनाशको समयमा बाबासँग प्रीत हुनुपर्छ। जसको निश्चय बुद्धि छ, प्रीत बुद्धि छ, उसको विजय हुन्छ। जसको प्रीत बुद्धि छैन, विनाश कालमा भगवानसँग विपरीत बुद्धि छ, उसको विनाश हुन्छ। थाहा त छ नि, तर प्र्याक्टिकलमा जति दिलबाट बाबासँग र यो इमान्दार सच्चाइ सफाई पूर्वक हामीले कर्म गरेपछि त्यस्तै फल हामीलाई प्राप्त हुन्छ। यसमा एकदमै निश्चय छ भने साँच्चीकै हामीलाई राम्रो राम्रो फिलिङ हुँदै जान्छ। आउन खोजेका विघ्नहरू पनि पर पर हुन्छन्, ठुल्ठुला विघ्नहरू साना साना हुन्छन्, हैन? विघ्नै नआओस् त हाम्रा कति विगतका कर्महरू त होला नि, यस्ता केही त हिसाब किताब देखा पर्छन्, तर त्यसलाई ठुलो रूपबाट लिएर म दुखी भई हुन्छु कि सुखी भएर नै पार गर्छु, साक्षी भएर मैले हेर्न सक्छु ती सिनहरूलाई। त्यो के हुन्छ, बाबाको निश्चयको पर्सेन्टेजको आधारमा हुन्छ। जति हामी बाबासँग निश्चयमा बुद्धिवाला बन्छौँ, जति त्यो निश्चयको मात्रा बढ्दै जान्छ, त्यति हामी के हुन्छौँ? खुसी हुन्छौँ, सन्तुष्ट हुन्छौँ, अन्तमा विजयी हुन्छौँ, सफल हुन्छौँ। त बाबा भन्नुहुन्छ, विनाशकाले प्रीत बुद्धि विजयन्ती। तिमी बच्चाहरूलाई थाहा छ, बाबाले हामीलाई फेरि त्यही राजाइ दिनुहुन्छ। त्यो हाम्रो राजाइ कसैले छिन्न सक्दैन। रावणको प्रवेशता त द्वापरबाट हुन्छ। रावणले हाम्रो राजाइ छिनेको हो, जसलाई दुश्मन नै सम्झ, किनकि दुश्मनको नै पुत्ला बनाएर जलाउँछन्। त्यही भएर रावणको दशहरामा, दशैंको बेलामा पुत्ला बनाएर जलाउने चलन छ इन्डियामा, हैन, भारतमा बढी छ। यो धेरै पुरानो दुश्मन हो भन्छन् पनि रावण राज्य, तर कसैको बुद्धिमा आउँदैन। त्यसैले घोर अँध्यारो भनिन्छ नि। बेहदका बाबा नलेजफुल हुनुहुन्छ। उहाँलाई ज्ञानका दाता, दिव्य चक्षु विधाता भनिन्छ। अहिले तिमी आत्माहरूलाई ज्ञानको तेस्रो नेत्र प्राप्त भएको छ। पहिला त केही जान्दैनथ्यौ, अहिले सबै जानेका छौ। बाबा ज्ञानका सागर हुनुहुन्छ, त्यसैले अवश्य ज्ञान सुनाउनुहुन्छ नि। ज्ञान नसुनाई कसरी सिद्ध हुन्छ? तिमीले देखेका छौ, बाबाले ज्ञान सुनाउनुहुन्छ, जुन ज्ञानबाट फेरि आधा कल्प सद्गति हुन्छ। भक्ति नै आधा कल्प चल्नु छ, सङ्गममा नै ज्ञानबाट सद्गति हुन्छ। बच्चाहरूको कुनै पनि कुरा कहिले छिप्न सक्दैन, सत्य प्रत्यक्ष हुन्छ भनिन्छ नि। कुनै पनि कुरा छिप्न सक्दैन, सत्य त एउटै हुन्छ। जस्तो पानीलाई पानी भन्ने हो, हैन, घामलाई घाम भन्ने हो, हैन, अरू अरू अनेक कुराहरू के हुन्छन्, हैन, त्यो असत्य। अब घाम आगो भनेको तातो हुन्छ, यो सत्य हो। पानी भनेको चिसो हुन्छ, यो सत्य हो, हैन। अब पानी तातो हुन्छ, तताएपछि एक दिन तातो हुन्छ, तर त्यो तातो आगोको सम्पर्कमा हुँदा मात्रै हुन्छ, त्यसबाट पर भएपछि सेलाउँछ नि। यसरी सत्य कुरा जे हुन्छ त्यो एउटै हुन्छ। त्यस सत्य कुरा जो बाबाले हामीलाई गर्नको लागि हामीलाई जो कर्म कर्तव्य सिकाउनु भएको छ, त्यो तरिकाले नगरेर यसो भएर हुन्छ, यसो हो नि, त्यसो हो नि भनेर हामीले गलत तरिकाले गऱ्यौँ भने ती सबै असत्य हुन्छन्। त केही पनि कुरा हामीले सत्य गर्छौँ या असत्य गर्छौँ, केलाई आधार बनाएर गर्छौँ? सत्यताको संस्कारको आधारमा गर्छौँ या झुट कपट छल कपटको सहारा लिएर गर्छौँ? थोरै एक्स्ट्रा चलाकी भएर गरिदिन्छौँ, कसैलाई थाहा भएन भनेर गरिदिन्छौँ। दुवै कुरा के हुन्छ? प्रत्यक्ष हुन्छ। हामी इमान्दार छौँ, पक्का सेवादारी छौँ, चलो 1 महिना, 2 महिना, 1 वर्ष, 2 वर्ष, 10 वर्ष, 15 वर्ष कसैले मूल्याङ्कन गर्न सक्दैन भने पनि एक न एक दिन प्रत्यक्ष हुन्छ। झुट कपटको सहारा लिएर हामीले बाहिर एकदमै राम्रो बनाएर बनावटी राम्रो भएर चलिरहेका छौँ भने पनि त्यो पनि 2-4 वर्ष, 10-20 वर्ष चल्ला, त्योभन्दा बढी चल्न सक्दैन। एक दिन प्रत्यक्ष हुन्छ। आफूले गरेका कर्मका फलहरूका रिटर्न फेरि हामीलाई मिल्न थाल्छ। किन हामी भगवानको साथमा छौँ, भगवानको यज्ञमा छौँ, भगवानको ज्ञान सुनिरहेका छौँ, भगवानको सङ्गतमा छौँ। यी अन्य कुराहरू सधैँ रहँदैनन्। राम्रो पनि प्रत्यक्ष हुन्छ, नराम्रो पनि प्रत्यक्ष हुन्छ। जो दुवै नराम्रो नराम्रो हो, नराम्रोमा सत्य, राम्रो राम्रो हो, राम्रोमा सत्य, हैन? नराम्रोलाई नराम्रो भन्नु सत्य हो, राम्रोलाई राम्रो भन्नु सत्य हो, हैन? यसरी त्यो सत्य त प्रत्यक्ष हुन्छ नि एक दिन। त बाबा भन्नुहुन्छ, बच्चाहरूको कुनै पनि कुरा कहिले छिप्न सक्दैन। बाबा भन्नुहुन्छ, कुनै पनि नराम्रो काम भयो भने बताऊ। मैले अहिले बताइनँ भो भनेर डरले बताउँदैनौँ, हैन? भने पनि एक दिन त झनै त्यो बढेर प्रत्यक्ष हुन्छ। दुर्गन्धलाई, फोहोर चिजलाई ढाकेर राखेर रहन्छ त, हैन? त्यो त झनै पछि त्यसले त्यो पहिलाभन्दा पनि पछि दुर्गन्धित बनेपछि त सबैलाई थाहा हुन्छ। त्यस्तै तरिकाले हाम्रा गलत सोच, गलत कर्म, छलकपटका सहाराहरू, हैन, नेगेटिभ कुराहरूलाई पनि सिद्ध गर्ने, हैन, यता गर्ने उता गर्ने, ग्रुप तयार गर्ने, त्यो गरेर कहिले पनि हामी यो भगवानको दरबारमा हामी सफल हुन सक्दैनौँ। बाहिर दुनियाँमा त यो कुराको प्रयास गर्दा गर्दा आज दिनोदिन दुनियाँको हालत बिग्रिरहेको छ, सही भएको छैन भने के यो भगवानको कार्यमा हामी जोडिएका आत्माहरूले गलतको सहारा लिएको प्रत्यक्ष नहोला त? जरुर हुन्छ नि। हामी भगवानलाई विश्वास गरेर यो यज्ञमा यसरी आफ्नो हैन पाइला राख्यौँ, यसमा अगाडि बढ्दैछौँ। हामी बाबाको हरेक बच्चाहरू बाबामा समर्पित भएका छौँ, चाहे तनले भएका छैनौँ, कोही मधुबन छौँ, सेन्टरमा छौँ, गृहस्थमा नै छौँ, तर बाबाप्रति हामी समर्पित छौँ नि मन बुद्धिले। त बाबासँग यदि विश्वास छ भने बाबाको महावाक्यमा पनि त विश्वास उत्तिकै हुनुपर्छ नि, हैन? ज्ञान केवल सुनेर सुनाउनको लागि मात्र त होइन नि। हामीले यसलाई रटेर पढेर पोइन्ट बनाएर हैन राम्रो तरिकाले सुनाउन त अरूलाई सुनाइदिन्छौँ, तर प्र्याक्टिकलमा मैले कति गर्छु अनि यो कुरा मुख्य कुरा हो। त्यस कारणले हामीले सुनाउँदै गर्दाखेरि पनि आफूलाई यो कुरा फर्केर मनै मन आफूलाई हेरिराख्नुपर्छ, हैन? त्यसकारण बाबा भन्नुहुन्छ, त्यो कुनै पनि नराम्रो काम भयो भने लुकाएर होइन, तिमीले बाबालाई क्लियर बताऊ। बाबाले अनि के गर्नुहुन्छ? माफी पनि दिनुहुन्छ। लुकायौँ भने त झनै ठुलो दण्डको भागी बन्छौँ। त बाबा भन्नुहुन्छ, धेरैबाट नराम्रा कर्म भइरहन्छन्, रावण राज्य हो नि, मायाले थप्पड लगाउँछ, तर धेरैले लुकाउँछन्। बाबा भन्नुहुन्छ, कुनै पनि भुल भयो भने झट्ट बताउनाले पछिको लागि युक्ति मिल्छ, नत्र भुल वृद्धि हुँदै जान्छ। काम महाशत्रु हो। बाबालाई लेख्छन्, बाबा मायाको धेरै आक्रमण हुन्छ, सदैव त कसैको पनि योग रहँदैन, हैन? 24 घण्टामा अब 4-8 घण्टा त रेस्ट छ, हैन? अघि पछिको समयमा निरन्तर याद गर्न पनि कति कुराहरूमा मनुष्य आत्माहरूले बाबालाई बिर्सिरहेको अवस्था हुन्छ। बाबा भन्नुहुन्छ, सदैव योग हुँदैन, ताकि मायाबाट बचियोस्, हैन? बाबालाई बिर्सेको बेलामा अन्य कुराको प्रभावमा आयो भने त्यहाँनिर गल्ती हुने हो नि। देहको प्रभावमा, देहधारीको प्रभावमा, कहीँ हैन खानपिनको प्रभावमा, एकैछिनको देखावटी बनावटी माया स्नेहको प्रभावमा आउँदाखेरि कति गलत कर्महरू हुन्छन्। अब बाबा भन्नुहुन्छ, हैन, सधैँ योग रहँदैन, देह अभिमान धेरै आउँछ, धेरै छन् जसले थप्पड खान्छन्। बाबाको पासमा समाचार त सबैतिरबाट आइरहन्छन्, अखबार आदिमा त उल्टो सुल्टो पनि कति राखिदिन्छन्। आजकल मनुष्यले कुरा त जति पनि बनाउन सक्छन्, किनकि तमो प्रधान छन् नि, हैन? बनावटी कुराहरू कति गरेर दुरुस्तै बनाइदिन सक्छन् तमो प्रधान वातावरणमा। जस्तो अब जस्तै आज दुनियाँमा पनि त कति चिजहरू, चाहे खाने चिज हो, चाहे फलफुलदेखि लिएर दुधदेखि लिएर लगाउने गरगहना श्रृङ्गारका चिजदेखि लिएर लत्ता कपडामा सबैमा आज के छ, मिलावट छ, नक्कलीपन धेरै छ। त्यस्तै आज मनुष्यको संस्कार स्वभाव बोलीमा पनि त्यस्तो धेरै छ। एकछिनको प्रभावमा आइदिन्छ भने फेरि हामी सत्यबाट टाढा हुन्छौँ, हैन? इमान्दारी, हैन, जो हाम्रो सच्चाइ सफाई जो संस्कारमा थोडा दाग लाग्छ, त्यस कारण त्यो बनावटी कुरा हामीले देखावटी कुरामा विश्वास गरेर ती कुरा सुनाएर आफ्नो सुनेर आफ्नो संस्कार खराब गर्नु हुँदैन, अरूको पनि खराब गराउनु हुँदैन। जो इमान्दारी व्यक्ति छ उसलाई नेगेटिभ कुरा सुनाएर उसको संस्कारलाई धमिलो बनाउने कार्य पनि गर्नु हुँदैन। एक आपसको स्नेह पनि हाम्रो दिलको हुनुपर्छ, सच्चा दिलको स्नेह हुनुपर्छ। अनि कोही हुन्छ नि, स्नेह त हुन्छ तर कहीँ कहीँ बाध्यतावश उसँग काम लिनुपर्छ, हैन, उसँग मेरो काम बनेन, उसँग काम लिनै पर्छ, एउटा नभए अर्को सहारा लिनै पर्छ, के गर्ने भनेर बाध्यताले पनि मान्छेले स्नेह दर्शाएर स्नेह जोडेका हुन्छन्। कतिपयले हैन अब अर्कोसँग स्नेह टुटेको देख खुसीले पनि आफूसँग स्नेह जोडिरहेका हुन्छन्। कति प्रकारको बनावटी हैन जो अल्पकालीन स्नेह हुन्छन्, देखावटी स्नेह हुन्छन्, कहीँ कहीँ हामीले बुझ्दैनौँ अनि हामी फसिरहेका पनि हुन सक्छौँ। त्यो दिलको स्नेह सच्चा सद्भाव छ भने त्यो कुनै मिलावटी कुराले त्यसलाई हैन मेटाउन सक्दैन। एकछिन त ढाकिन्छ, जस्तो कोही राम्रो हिरा छ भने पनि धुलोले त ढाकिन्छ, तर धुलो सफा गर्दा त रियल हिरा छ नि। अनि बाँकी नक्कली हिरा चम्किए पनि त्यो त नक्कली त नक्कली नक्कली नै हो। त्यस कारणले बनावटी कुराहरू अल्पकालीन हुन्छन्, सदाकालको लागि सत्यता नै काम आउँछ, इमान्दारी नै काम आउँछ। त बाबा भन्नुहुन्छ आजकल त उल्टो सुल्टो कुराहरू पनि कति छन्, चाहे भक्तिमा होस् चाहे बाहिर कुनै पनि ठाउँमा हरेक क्षेत्रमा होस्, आजकल मनुष्यले कुरा त जति पनि बनाउन सक्छन्, आकर्षणको लागि बनावटी झुटो हुन्छन्। तमो प्रधान छन् नि, यो तमो प्रधान दुनियाँमा झुट नक्कली धेरै हुन्छ।
व्यासको रजोबुद्धि हुँदा उनले बसेर के के कुरा लेखे। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, सुने सुनाएको कुरामा कहिल्यै पनि विश्वास गरेर नरिसाउ। फलानुले यसो भन्यो, यसो गर्यो, दिमागै उल्टो हुन पुग्छ। कसैले गल्ती कुराहरू सुनाइदियो हैन, अनि हामी रिसाउँछौँ, दुखी हुन्छौँ हैन, फेरि हामीले सत्य कुरालाई पनि छोडिदिन्छौँ। यस्तो नगर। बाबा भन्नुहुन्छ, तिमी नरिसाउ, दुखी नबन। कसैले झुटो कुराहरू सुनाए पनि बुझ्दैनन्, तमोप्रधान दुनियाँ हो, मायाले गिराउने कोसिस गर्छ। कुनै पनि झुट मुट कुरा सुनायो भने एउटा कानबाट सुनेर अर्कोबाट निकालिदेऊ, माथि दिमागमा नपुर्याऊ। अरूलाई पनि यही सन्देश दिइराख। बाबा भन्नुहुन्छ, म सन्देश लिएर आउँछु। हे आत्माहरू, अब श्रीमतमा चल, मेरो सन्देश सुन, केवल म एकलाई याद गर। जसले याद गर्छ उसले आफ्नै कल्याण गर्छ। याद आत्माले गर्नुपर्छ, भुलेको पनि आत्माले हो। अहिले बाबाको श्रीमत मिल्छ, यसमा आशीर्वाद वा कृपा आदि केही पनि माग्नु छैन, हैन? हामीले सही कर्म गर्दै गयौँ भने सही प्राप्त हुन्छ, हैन? बाबाले त गाइडलाइन दिने हो, यसो यसरी हिँड, हैन? बाटोमा, हैन, यस्तो खाले बाटो छ, उकालो ओह्रालो खाल्टो, हैन, हिलो यस्तो यस्तो छ, यसरी जानु। हिँड्ने त हामी आफू हो नि, हैन? त्यस्तै तरिकाले, हैन, बाबाले यहाँ जुन गाइडलाइन हामीलाई दिनुभएको छ सत्य कर्म गर्नलाई, श्रेष्ठ कर्म गर्नको लागि झुट मुट व्यर्थ कुराहरू, फाल्तु कुराहरू, सुनि सुनाइ कुराहरूलाई दिमागमा नराख भन्नुभएको छ बाबाले। त्यो अनुसार हामीले बाबालाई याद गर्ने, बाबाको शिक्षालाई याद गर्ने अनि खुसीमा रहने हो। अरूले यो गर्यो त्यो गर्यो, हामीले ती कुराहरूमा आउनु नै छैन। त्यो आवेशमा आउने, रियाक्ट गर्ने, फेरि एकजनालाई सुनाउने, चारजनालाई सुनाउने, 10जनालाई सुनाउने, त्यो गर्नै पर्दैन। निश्चिन्त भएर बस्यो भने सही सही हुन्छ, गलत गलत हुन्छ। त्यो समयले गराउँछ। कर्मको फलको रिजल्ट निक्लिने बेलामा आफै प्रत्यक्ष हुन्छ। हामीले फेरि आफू रिसायौँ भने, गलत तरिकाले प्रस्तुत भइदियो भने त अझ थपियो मेरो हिसाब किताब। त्यस कारणले गर्दा हैन, बाबा भन्नुहुन्छ, बस तिमीले त भुलेका हौ बाबालाई, बाबालाई याद गर, बाबाको श्रीमतमा चल, कृपा आशीर्वाद मागेर राम्रो हुन्छ भनेर त्यत्तिकै कर्म राम्रो नगरिकन निश्चिन्त भएर नबस, कर्म राम्रो गर भन्नुहुन्छ बाबा त। केवल बाबालाई याद गर्नु छ, कृपा आशीर्वाद माग्नु छैन, अरू कुनै कुरा सोध्नुपर्ने पनि आवश्यकता छैन। बाबाले सुनाएको कुरामा प्रश्न गर्छौँ हाम्रो अल्प बुद्धिले, हैन, हाम्रो अज्ञानताको दृष्टिले, हैन, बाहिरको सुनि सुनाइ कुराको आधारमा त्यहाँ त यस्तो यो यस्तो हो नि भनेर प्रश्न गरौँला। बाबाले भनेको हरेक एक एक शब्द शब्द सत्य छ, एक एक रहस्य सत्य छ, यो हर कुरा भएरै छोड्छ। त्यसकारण यो कुरामा हामीलाई 100% विश्वास हुनुपर्छ। यसमा प्रश्न गर्नुको पनि आवश्यकता छैन। सृष्टिको चक्र कसरी घुम्छ यो त सुन्यौ, यसमा खटपटको कुनै कुरा छैन। घोर अन्धकारमा नै बाबा आउनुहुन्छ, यो जरुर हो कलियुगको अन्त्य, हैन? बाबाले कलियुगको अन्त्यमा म आएँ, अब सतयुग आउँछ भन्नुभएको छ, यो सत्य हो। सृष्टि चक्रको बारेमा बाबाले यो ज्ञान दिनुभएको छ। बाबा अज्ञानको अन्धकारमा नै आउनुहुन्छ, त्यसैले त शिवरात्रि मनाउँछन्। कृष्णको पनि जन्म रात्रिमा मनाउँछन्, खीर पुरी आदि मन्दिरमा रात्रिमा बन्छ। अब शिवको लागि के बनाउँछन्? उहाँ त निराकार हुनुहुन्छ, कसैलाई थाहा पनि छैन बाबा कुन घडीमा आउनुहुन्छ, कसरी फर्केर जानुहुन्छ। शरीरमा प्रवेश गर्नुहुन्छ, सेकेन्डमै बाबा आउन सक्नुहुन्छ, सेकेन्डमा जान सक्नुहुन्छ, थाहा लाग्दैन नि। सूक्ष्म हैन, स्थूल चिज त आएको गएको देखिन्छ आँखाले, बाबाको प्रवेश त देखिन्न। कृष्णको जन्म भयो यो त देखिन्छ हैन, तर बाबाको अवतरण, बाबाको परकाय प्रवेश यो त देखिन्न, थाहा हुँदैन। सदैव त सवारी हुनुहुन्न, आउनुहुन्छ र जानुहुन्छ। ब्रह्ममुखद्वारा बसियो महावाक्य बाबाले उच्चारित गर्नुहुन्छ, हैन। बाबाले हामीलाई बताउनु भएको छ, अहिले तिमीले जानेका छौ हामी शिव बाबाका नाति नातिना हौँ। कुन नाताले? हामी हरेक आत्मा त शिव बाबाको बच्चा हो नि। तर बाबाले यो हामीलाई के बुझाउँदै हुनुहुन्छ, अहिले म ब्रह्म तनमा आएको छु, ब्रह्मा तिम्रो बाबा हो भने, हैन, ब्रह्मा तिम्रो माँ हो भने के भयो त हामी शिव बाबाको नाति नातिना, किन ब्रह्मा पनि शिव बाबाको बच्चा। यस अर्थमा वर्षा उहाँबाट मिल्छ, ब्रह्मालाई पनि वर्षा उहाँबाट मिल्छ, शिव बाबाबाट। यी त मनुष्य हुन् नि, सद्गतिमा पहिलो नम्बर हुन् यी श्री कृष्ण। यी सबैको प्यारो छन्, किनकि सतो प्रधान बाल अवस्था हो नि श्री कृष्णको। सबैभन्दा संसारमा सबैभन्दा सतो प्रधान, हैन, सबैभन्दा पवित्र आत्मा श्री कृष्णको आत्मा। धेरै ठुलो भएपछि उनलाई सतो भनिन्छ। पहिला सतो प्रधान अवस्था, बाल अवस्था, पछि सतो।
फेरि रजो तमो अर्को अर्को जन्ममा श्री कृष्ण राधा नै फेरि लक्ष्मी नारायण बन्छन्, जसलाई बाबाले ज्ञान दिनुभएको थियो। बचपनको नाम राधा कृष्ण, अलि ठुलो भएपछि लक्ष्मी नारायणको रूपमा नाम परिवर्तन भएर उनीहरू राज्य चलाउँछन्। बुजुर्ग अवस्थाको नाम हो लक्ष्मी नारायण। राधा नै लक्ष्मी हो, कृष्ण नै नारायण हो। जसलाई बाबाले ज्ञान दिनुभएको थियो उनीहरूलाई नै दिनुहुन्छ। यहाँ नै देवी देवता थिए, त्यसले मन्दिर पनि यहाँ धेरै छन्। क्रिस्चियनको चर्चमा क्राइस्ट नै क्राइस्ट देख्छौ। देवताहरूका कति मन्दिर छन्। बाबा आउनुभएको छ हामीलाई मनुष्यबाट देवता बनाउन अथवा विश्वलाई स्वर्ग बनाउन। बाबालाई याद गरेर हामी पावन बनिरहेका छौँ। बाबाको साथमा हामीले पनि विश्वलाई स्वर्ग बनाइरहेका छौँ। मानौ हामी पनि बाबाको साथमा आएका छौँ। भक्ति मार्गमा देवताहरूका मन्दिर मूर्ति आदि कति खर्च गरेर बनाउँछन्, उत्पत्ति गरेर पालना गरेर फेरि विनाश गरिदिन्छन्। मूर्ति बनाए, पूजा गर्यो, फेरि पानीमा लगेर डुबाइदियो, हैन? यस्तो चलन पनि छ। 9 दिनभित्रै डुबाइदिन्छन्, त्यसमा धेरै प्रेम हुन्छ। कलकत्तामा नवरात्रि धेरै मनाउँछन्। यी सबै कुरामा अहिले आश्चर्य लाग्छ, हैन? हामीले बुझ्यौँ नि अहिले ज्ञान, कति भावनाले त्यो मूर्ति बनाउने, अनि 8-9 दिनसम्म पूजा गर्ने नवरात्रिमा, हैन? अनि फेरि लगेर डुबाइदिने, त्यो कति खेर गयो नि त्यो सबै कुराहरू। भावना त छ, श्रद्धा त छ, तर ज्ञान थिएन नि। अहिले अचम्म लाग्छ हामीलाई। पहिला त हामी पनि त्यही गर्थ्यौँ, पारदारी थियौँ, करोडौँ रुपियाँ खर्च गर्थ्यौँ। कति अन्धश्रद्धा छ, रामायणसँग कति प्यार हुन्छ, कुरा सुन्दा आँखाबाट आँसु बगाउँछन्। यो सबै हो भक्ति मार्ग, यसबाट केही फाइदा छैन, हैन? सीताको त्यो दुःखभरी कहानी देख्दाखेरि आँखाबाट आँसु आउँछ नि हेर्दाखेरि पनि। बाबाले अहिले हामीलाई कति समझदार बनाउनु भएको छ। त्यसैले यी सबै कुरा सुनेर जहाँको तहीँ नभुल। बाबाले सुनाएको कुरा अहिले सुन्यौ मुरली, यहाँ सुनिन्जेल क्लास भयो, बाहिर गएपछि खलास फेरि नहोस्, हैन? बाबा भन्नुहुन्छ नभुल, यो कुरा त हामीले याद गर्नुपर्छ, त्यसकारण नोट गर्नुपर्छ, फेरि दोहोऱ्याइ तेह्राइ फेरि मुरली लिएर पढ्नुपर्छ, हैन? एकपटक सुनेर मात्र पनि हुँदैन। बाबा भन्नुहुन्छ सबै कुरा याद गर, पुरा रिफ्रेस भएर जाऊ, आफूलाई आत्मा सम्झेर देहसहित जे जे देख्छौ सबै भुल्दै जाऊ। यो दुनियाँको कुरालाई याद गरेर दुःख मात्रै छ, कोही फाइदा छैन, भुल्दै जाऊ भन्नुहुन्छ बाबा। यो सबै अब कब्रिस्तान हो। दिल्लीमा बिरला मन्दिरमा लेखिएको छ, भारत परिस्थान थियो, जसलाई धर्मराजले स्थापना गरेका थिए। त्यो परिस्थान त अब बाबा स्थापना गर्न आउनुभएको छ नि। अहिले तिमी बच्चाहरूलाई थाहा छ यो दुनियाँ त कब्रिस्तान बन्नु छ। अब अलि छिनपछि अझै यो सबै कोलाहल, हैन, यो लडाइँ झगडा, यो खिचातानी, यो हैन सबै कुराहरू बढ्दो छ, प्राकृतिक प्रकोप। अनि यहाँ त कस्तो प्रकारले हैन सबै सोचेको भन्दा पनि बढी हैन कस्तो तरिकाले मनुष्यको मृत्यु हुन्छ, सामूहिक मृत्यु हुन्छ। अहिले त सिङ्गल सिङ्गल मृत्युमा पनि मनुष्य आत्माहरू आत्तिरहेका छन्। जब सामूहिक मृत्यु हुन्छ, केही न केही रिहर्सल त बाढी पहिरो भूकम्पमा केही देखिएको छ, यो बढ्छ कब्रिस्तान त यो दुनियाँ बन्नु छ। अनि त्यसपछि यहाँ परिस्थान हुन्छ। बाबा भन्नुहुन्छ सबै काम चितामा बसेर एकदमै जलेर मरेका छन्। क्रोध चिता भनिँदैन, काम विकारको चिता, हैन? काम चिता भनिन्छ। त्यसमा फेरि हल्का नशा, आधा नशा पनि हुन्छ। बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ, घरमा यदि कोही कपुत बच्चा छ भने भनिन्छ, यो के पिताको इज्जत गुमाउँछौ, यस्तो पिताको यस्तो बाउको छोरो भएर तिमीले यस्तो गर्ने, तिम्रो इज्जत हेर, कुलको इज्जत हेर भनिन्छ नि सम्झाउने बेलामा पनि। कोही गलत गर्यो भने पिताको इज्जत जान्छ नि। बेहदका बाबाले पनि भन्नुहुन्छ, तिमीले कालो मुख पार्यौ भने, हैन, परम पवित्र बाबा पवित्रताको शिक्षा लिएर आउनुभएको छ, हामीलाई पवित्र बनाउँदै हुनुहुन्छ। अपवित्र कर्म भए, गलत कर्म भए, खराब कर्म भयो भने बाबाको बच्चा भएर पनि यस्तो, भगवान्ले पढाउने पनि यस्तो, ओम शान्तिको भएर पनि यस्तो। सरस्वती हेर्दा त सेतो कपडा, ओम शान्ति शब्द बढी दुनियाँमा थाहा छ नि, हैन? अनि त्यहाँनिर के हुन्छ, ओम शान्तिको बदनामी माना कसको बदनामी? बाबाको बदनामी भयो नि, भगवानको। तिमीले कालो मुख पार्यौ भने ब्राह्मण कुलभूषण जो देवता बन्छन् उसको नाम बदनाम गर्छौ। एउटाले गल्ती गर्यो भने, एउटा ओम शान्तिले गल्ती गर्यो भने सबै ओम शान्तिका यस्तै हुन्छन् भन्छन् दुनियाँमा, हो कि होइन? आज एउटा प्रहरीले कहीँ केही गलत गर्यो भने सबै प्रहरी यस्ता भने, एउटा प्रहरीले राम्रो कार्य गर्यो र कसैको उद्धारको कार्य, सुरक्षा कार्य राम्रो गर्यो भने, हैन, केही कुराहरू पत्ता लगाउने कार्य राम्रो गर्यो भने हा वाह वाह नाम एउटा प्रहरीले सबै त्यो सङ्गठनको नाम राख्छ। एउटाले गलत गर्यो सबैको जान्छ। त्यस्तै यहाँ पनि हामी एउटा एउटा बाबाको बच्चाले राम्रो गर्यो भने, हैन, एउटाले गर्यो भने पनि सङ्गठनको राम्रो, एउटाले बदनामी गर्यो भने सङ्गठनको बदनाम। तिमी बच्चाहरूलाई थाहा छ, हामीले पवित्रताको बलले नै दुनियाँलाई फेरि श्रेष्ठाचारी बनाउँछौँ। तिम्रो लागि त सामान्य कुरा हो पवित्र रहनु त। हरेक बाबाको बच्चा त उदाहरण छ दुनियाँको लागि। देखेका छौ, महाभारत लडाइँ पनि खडा छ। यसबाट नै स्वर्गको गेट खुल्छ। शास्त्रहरूमा महाभारत लडाइँ त देखाएका छन्, त्यसपछि के भयो त्यो देखाएका छैनन्, हैन? सबै गलेर मरे भनेको छ, हैन? त्यसपछिको सतीको दुनियाँको त कुरा छैन। यो त महाभारतको लडाइँ त अब यहाँ हुँदैछ नि, अहिलेको कुरा हो, यसको गायन हो नि त्यो त। उनीहरूले त भनिदिन्छन् प्रलय भयो। अब कृष्णको एकातर्फ माताको गर्भबाट जन्म देखाइएको छ, अर्कोतर्फ फेरि भन्छन् पिपलको पातमा औँला चुस्दै आए, हैन? पानीको सागरमा पिपलको पातमा तैरिँदै औँला चुस्दै आए कृष्ण भनिएको छ एकातिर। एकातिर माताको गर्भबाट देखाइएको छ, जेलमा जन्म भएको भनिएको छ। रियल भएको भए त्यो शब्द अर्थ नै सही हो भने त एउटै हुनुपर्थ्यो नि गायन। त्यसको भावार्थ केही छ तब त। यो अनेक तरिकाको कहानी बनेको छ, त्यो कहानीको अर्थ पनि भावार्थ र अर्को कहानीको भावार्थ, हैन? त्यो गर्भबाट जन्म लिएको पनि सही, सागरमा तैरिएको पनि सही, कुन कसरी हुन्छ? त्यसको भावार्थ एउटै हुन्छ तब सही हुन्छ नि। शब्द अर्थले त विपरीत कुरा भए, माताको गर्भबाट जन्म भयो कि अङ्गुठा चुस्दै आए त, हैन? त्यसकारण, हैन, यी कुराहरूमा कहानीहरूमा पनि हामीले त्यो शब्द पक्रेर लिएर जो बस्यौँ नि त्यही नै हाम्रो गल्ती भयो। शब्दार्थलाई हेऱ्यो भने गलत जस्तो लाग्छ, धेरै तरिकाले बताइएको छ। हामीले यसको भावार्थ बुझ्न सक्नुपर्छ, आध्यात्मिक रहस्य बुझ्न सक्नुपर्छ। आखिर ज्ञानको सागर परमपिता परमात्माले, हैन, यो मनुष्य सृष्टिको जब रचना गर्नुहुन्छ त्यसको पहिलो पत्ता हो श्री कृष्ण, हैन? देवात्मा भनौँ, हैन, मानव आत्मा भनौँ, दिव्य गुणले युक्त आत्मा, संसारमा जन्म लिने देवात्माहरू, मनुष्य आत्माहरूमा सबैभन्दा सर्वश्रेष्ठ आत्मा श्री कृष्णको आत्मा, महान आत्मा, हैन? बाँकी परमात्मा पिता त छँदै हुनुहुन्छ, श्री कृष्ण परमपिता हुनुहुन्न, हैन? परमपिता त शिव बाबा हुनुहुन्छ, श्री कृष्ण त देहधारी हुनुहुन्छ, जरुर माताको गर्भबाट जन्म भएको हो, हैन? सतयुगमा अब छिटै नै श्री कृष्णको जन्म हुँदैछ। त त्यहाँ त गर्भ महलमा रहन्छन् आरामसँग, बाँकी सागरमा कहाँ पातमाथि हुन्छन् र? सागर भनेको त यस्तो रहेछ नि, ज्ञान सागरले ज्ञान दिनुभयो, नयाँ सृष्टिको रचना गर्नुभयो, पत्ता, आखिर त्यसको अर्थ त यो रहेछ। यो त असम्भव छ, पातमाथि साँच्चै एउटा व्यक्ति तैरेर उत्पत्ति हुनु यो त असम्भव छ। यो सबै ड्रामा बनेको छ जसलाई तिमीले जानेका छौ। कल्प कल्प यस्तो हुन्छ। अब बच्चाहरूले आफ्नो कल्याण गर्नु छ र अरूको पनि कल्याण गर्नु छ। यो हो मूल कुरा। बाबा त स्वर्गको रचयिता हुनुहुन्छ, उहाँलाई भनिन्छ नै हेभेनली गडफादर। स्वर्गको रचयिता बाबाले स्वर्ग रच्दै हुनुहुन्छ। यो सन्देश हामीले सबैलाई दिनु छ। अनि स्वर्गको रचयिता बाबासँग बुद्धियोग उनीहरूको जुट्यो भने उनीहरू कल्याण भयो। यसरी आफ्नो पनि कल्याण गर्ने बाबालाई याद गरेर अरूको सम्बन्ध पनि बाबासँग जोडिदिएर अरूको पनि कल्याण गर्ने हो। यो हो मूल कुरा। त्यसैले हामी उहाँका बच्चाहरू स्वर्गका मालिक हुनुपर्छ। पिता स्वर्गको स्थापना गर्नेवाला भएपछि त पिताले त बच्चालाई त त्यो स्वर्गमा राख्ने हुनुभयो नि, मालिक बनाउने हुनुभयो। शिव जयन्ती पनि यहाँ नै मनाउँछन्, त्यसैले अवश्य के दिएर गएको हुनुपर्छ बाबाले। अनि याद गरेका हौँ हामीले बाबालाई। अहिले तिमीलाई स्वर्गको बादशाही दिइरहनु भएको छ नि, बाबा नै सद्गतिदाता हुनुहुन्छ, सद्गति दिनेवाला, हैन, दुखीलाई सुखी बनाउनेवाला बाबा हुनुहुन्छ। ज्ञानका सागर बाबा नै आएर ज्ञान दिनुहुन्छ। अहिले बाबाले तिमीलाई ज्ञान दिइरहनु भएको छ। यो जो मुरली सुनिरहेका छौँ, एक एक शब्द यो ज्ञान सागर बाबाले नै ब्रह्माको मुखबाट उच्चारेको महावाक्य हो। यसलाई हामीले सुनिरहेका छौँ, यो ज्ञान हामीले पाइरहेका छौँ, बाबाले दिइरहनु भएको छ। 5000 वर्षपछि फेरि यहाँ नै आउनुहुन्छ। बच्चाहरूलाई निश्चय छ, जो जो यस ब्राह्मण कुलका हुन् उनीहरू आउँदै जान्छन्। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते।
रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा बाबा भन्नुहुन्छ, श्रीमत अनुसार आफ्नो र अरूको कल्याण गर्नु छ। हैन, हामीले धेरैलाई कल्याण गर्न चाहन्छौँ, गर्छौँ, हैन। बाबाले हामीलाई यो सिकाउनु भएको छ, कल्याण गर्नुपर्छ नि भनेर, हैन, सुख दिनुपर्छ नि बाबाले भन्नुभएको छ, दया गर्नुपर्छ नि बाबाले भन्नुभएको छ। तर बाबाले के शब्द जोड्नुभयो? श्रीमत अनुसार। श्रीमतको विरुद्धमा गएर, यज्ञको नियम सिस्टमभन्दा अलिकति बाहिर गएर हामीले दया विशेष गर्छौँ भने, हैन, भने पनि, कल्याण गर्छौँ भने पनि त्यो फेरि त्यति राम्रो हुँदैन। जसले, हैन, एकातिर व्यक्तिलाई हामीले दया गर्छौँ, त्यसले गर्दा सङ्गठनलाई धेरै हानि नोक्सानी पुर्याएर बाबाको बदनाम भइरहेको छ, हैन, भने त्यो पनि त्यति राम्रो हुँदैन। हामीले सबै कुरा गरौँ, तर बाबाको श्रीमतको दायराभित्र रहेर श्रीमत अनुसार आफ्नो र अरूको कल्याण गर्नु छ। कसैले झुटो कुरा सुनायो भने नसुनेको जस्तै गरिदिनु छ। झुटो कुरा कसैले सुनाएर स्नेह लिनको लागि आउँछन् या बनावटी स्नेह दर्शाउँछन्, उनीहरूको आफ्नो बाध्यता हुन्छ, हैन। अब कतिपय एक ठाउँमा अनबन भयो, बाध्यताले अर्कोसँग सम्बन्ध जोड्नुपर्छ, हैन, त्यो उसको बाध्यता हुन्छ। दिलको स्नेह बाबासँग भयो भने उसको त्यो हालतै हुँदैन, अवस्थै हुँदैन नि। त्यस कारणले कतिपयले झुटो कुराहरू सुनाएर पनि एक ठाउँबाट, हैन, अर्को ठाउँमा सम्बन्ध तोड्नुको पनि प्रयास गरिरहेको हुन्छ। ती कुरा सुने पनि हामीले आफ्नो अवस्थालाई साक्षी भएर राख्नुपर्छ। अवस्था बिगार्नु हुँदैन र हामीले गलत तरिकाले स्नेह लेनदेन पनि गर्नु हुँदैन। बाबा भन्नुहुन्छ, उनीहरूसँग पनि तिमी रिसाउनु हुँदैन। किन? ड्रामामा हरेक आत्माको आफ्नो आफ्नो पार्ट छ। त्यो कसैको बनावटी, झुटो मुटो कुरा बोल्ने, सुन्ने सुनाउने बानीको त्यो पार्ट छ, त्यसलाई के गर्ने? शुभ भावना राखिदिने हो। त्योबाट फेरि प्रभावित भएर आफू रिसाउने होइन, अवस्था गडबड गराउने होइन, आत्तिने पनि होइन, दुखी हुने पनि होइन। बस भगवानको साथ छ, हैन, जहाँ, हैन, त्यहाँ आत्तिनु पर्दैन, डराउनु पर्दैन। यदि हामी सही छौँ भने, गलत तरिकाले हामीले सम्बन्ध बनाएका छैनौँ, भगवानसँगको सम्बन्ध राम्रो छ, सबैको प्रति कल्याणको भावना छ र झुट बोल्ने आदत छैन भने, हैन, त झुट कहिल्यै पनि नबोलौँ, हैन, छलकपटको सहारा कहिले पनि नलियौँ। बस सत्य र इमान्दारितालाई हामीले साथमा राखेर बाबाको श्रीमत अनुसारको सेवा गर्यौँ भने हामी रिसाउनु पनि पर्दैन, आत्तिनु पनि पर्दैन, डराउनु पनि पर्दैन। दोस्रो पोइन्टमा, कहिल्यै पनि देवता बन्ने ब्राह्मण कुलभूषणको नाम बदनाम नहोस्। कहिल्यै पनि देवता बन्ने ब्राह्मण कुलभूषणको नाम बदनाम नहोस्, हैन। हामी एउटा व्यक्तिले, बाबाको बच्चाले गलत कर्म गर्यो भने सबै यस्तै हुन्छन् भनेर बदनाम भइदिन्छ। त्यस कारणले कहीँ कसो हामीले त्याग्न पर्ला, झुक्न पर्ला, हैन, के कुरा सहन गर्न पर्ला, गाली पनि सुन्नु पर्ला, तर नआत्तिकन बाबाको डिससर्भिस नहोस्, यति कुरा हामीले ध्यान दिनुपर्छ। हामीले आफैलाई नै मोल्ड गर्ने, आफैलाई एडजस्ट गर्ने कसरी हुन्छ, त्यहाँ बाबाको डिससर्भिस नहोस्, बदनामी नहोस् म एउटाको कारणले, यसरी हामीले ध्यान दिनुपर्छ। यो ध्यान राख्नु छ। कुनै पनि उल्टो कर्म कहिल्यै गर्नु छैन। आत्तिएर डराएर हामीले उल्टो कर्म पनि गरिहाल्ने होइन। पुरानो हिसाब किताब चुक्ता गर्नु छ। यसरी मेरो होला त नि यो पुरानो हिसाब किताब चुक्ता भएको, कसैले अति नै गलत गर्यो मलाई, सबै मिलेर, ग्रुपै मिलेर, धेरैजना मिलेर, सङ्गठनै मिलेर मलाई एक्लो पारे जस्तो फिल पनि कहीँ भयो भने पनि बस, हैन? हजारौँ लाखौँ अक्षौहिणी सेनाभन्दा त एउटा कृष्णको साथले विजय भएको थियो नि, होइन र? बाबाको साथ छ नि। म गलत छु भने त मलाई सबैले प्यारै दर्शाए पनि त्यो प्यार पनि टिकाउवाला हुनै सक्दैन, सफल हुँदैन। यो कुरा हामीले ध्यान राख्ने कुरा हो, हैन? अरे कसैले थाहा पाएन, मलाई सबैले प्यार गरिराखेको छ, म ठिक छु भन्ने भ्रममा पनि नपरौँ। कसैले हेला गरेको छ, गाली गरेको छ भने पनि डराउन पर्दैन, दुखी हुन पर्दैन। बस सत्य बाबा, सत्यताको संस्कार, हैन, र सत्य ज्ञान, हैन, यी सबै कुरा हाम्रो साथी हुन्। अन्य कुराहरू व्यक्ति, वस्तु, एकछिनको व्यवहार, हैन, बोली, मिठो, कर्म, खानपिन, यो सौगात, लेनदेन, यी कुरा, मान सम्मान, यी कुरा हाम्रो साथी होइनन्, यी टिकाउवाला होइनन्, हैन। त्यस कारणले सदाको साथीलाई साथी बनायो भने त अनि त्यहाँ हामी डराउनु परेन, सधैँ सेवा गरेर अगाडि बढ्ने, बाबालाई प्रत्यक्ष गर्ने हो। हाम्रो लक्ष्य यो हुनुपर्छ। बाँकी पुरानो हिसाब किताब चुक्तो हुँदैछ भनेर सोचौँ त्यहाँनिर, हैन, अब हिसाब किताब बढाउने काम हामीले नगरौँ। वरदान छ बाबाको, निन्दा स्तुति जय पराजयमा समान स्थिति राख्ने बाबा समान सम्पन्न वा सम्पूर्ण भव। निन्दा स्तुति जय पराजयमा समान स्थिति राख्ने बाबा समान सम्पन्न वा सम्पूर्ण भव। विस्तारमा, जब आत्माको सम्पूर्ण वा सम्पन्न स्थिति बन्छ अनि निन्दा स्तुति जय पराजय दुःख सुख सबैमा समानता हुन्छ। कति गहिरो पोइन्ट छ यो। जब हामीलाई ज्ञानको कमी हुन्छ नि, हामीमा अनुभवको कमी हुन्छ नि, जबसम्म बचपना हुन्छ आफ्नै कुरा मात्र जिद्दी गर्ने, राम्रो हुने, ठिक हुने, हैन? केही कुराहरू जस्तो सानो बच्चाले खान नपाए रोइदिए भयो, मम्मी बुवाहरू के गर्दैछन् त्यो दर्द उसले बुझ्न सक्दैन नि, हैन? अब उसलाई बस खाना चाहियो, मिठाई चाहियो, चाहियो कि चाहियो। सानो बच्चाहरू एक त निर्दोष हुन्छन्, सबै कुराको अनुभव छैन, अर्को आफ्नो जिद्दीपना पनि हुन्छ, हट पनि हुन्छ बच्चाहरूमा, हैन? त्यो उसले सबै कुराहरूको अनुभव गरेर यस्तो होला त्यो होला बुझ्न सकेको हुँदैन। त्यस्तै यो ज्ञान मार्गमा पनि जबसम्म बचपना छ, सम्पूर्ण अवस्था पुगेको छैन, ज्ञानको कमी छ, भरिँदैछ ज्ञान तर भरपुर भएको छैन भने त्यहाँनिर के हुन्छ, हैन? अलिकता कसैले स्तुति गाइदियो, मान सम्मान दियो, हैन, महिमा गरिदियो भने फुरुक फुरुक खुसी हुन्छ, हैन? स्नेह प्यार दर्शाइदियो, कसैले अँगालो हालिदियो, हैन, महिमा गरिदियो, खुसी, हैन? अलिकता भनेको सोचेको पाएन भने त्यो तुलनामा फेरि अर्को ठाउँमा अर्को व्यक्तिबाट पाएन भने दुखी हुने, ए हो त्यसले यस्तो गर्यो गरिदिनु पर्ने हो नि भनेर फेरि अर्कोले थपिदियो, त्यहाँनिर झन् दुखी भयो। अनि व्यक्तिको प्रति कसैको प्रति राम्रो भाव उत्पन्न भयो, कसैको प्रति नराम्रो भाव उत्पन्न भयो, के को आधारमा? एकैछिनको मान सम्मान खानपिन, हैन, त्यो प्यारको आधारमा, बनावटी, हैन, स्नेहको आधारमा एकछिनले हामी प्रभावित भइदियौँ। तर सदा सदा ज्ञानले भरपूर भएर बाबाको स्नेह पाउने कर्म गरौँ त, अनि बिस्तारै बिस्तारै अहिले नसही भोलि गएर सबैको स्नेह जरुर प्राप्त हुन्छ। अनि प्राप्त नभए तापनि हामी आत्तिँदैनौँ। जय पराजय निन्दा स्तुतिमा समान स्थिति हामीले बनाउन सक्छौँ। साक्षी भएर हेर्ने हामीमा खुबी पैदा हुन्छ, मनोबल पैदा हुन्छ, अनि हामी कुनै पनि हालतमा दुखी हुँदैनौँ। जबसम्म आफ्नो स्थिति बनेको हुँदैन अनि सबै कुरा नौलो लाग्छ, आत्तिन्छ, हैन? त्यसकारण जसरी जीवनमा पनि बालापन हुन्छ, युवापन हुन्छ, अनि वृद्धपन हुन्छ नि। वृद्ध भनेको सबै कुराको अनुभवको खान हो, हैन? बालापनमा केही अबोध हुन्छ, केही थाहै छैन। युवामा अलिकता मान्छे मिसगाइड पनि हुन सक्छ, बिग्रिन्छ नि। युवा अवस्थामा सम्हालिन सक्यो भने ऊ सही अर्थमा अनुभवी भएर निस्किन्छ। त्यस्तै यो ज्ञान मार्गमा पनि यताउति कुनै कुराहरूमा प्रभावित नभइकन, हैन, हामी व्यक्ति वस्तुको मान सम्मान तल निन्दा स्तुति यी कुराहरूमा प्रभावित नभइकन अगाडि बढ्नको लागि ज्ञानको अनुभवको खाँचो छ। अनुभवी बन्नुपर्छ। बचपना पनि हुनु हुँदैन र युवापना पनि हुनु हुँदैन, हैन? त्यो व्यर्थमा नेगेटिभतिर हाम्रो जोस प्रयोग भयो भने युवाको शक्ति पनि, हैन, गलत प्रयोग हुन्छ नि। आज कति ठाउँमा विरोध गर्ने कार्यक्रमहरूमा युवाको शक्ति खर्च भइरहेको छ नि। राम्रो निर्माणको कार्यमा युवाहरूको रचनात्मक कार्यमा प्रयोग होस् त कति राम्रो हुन्छ नि दुनियाँ समाजमा पनि। त्यस्तै यहाँ पनि हामीमा जो ज्ञान छ त्यो ज्ञानले त विपरीत परिस्थितिलाई सजिलै पार गर्नको लागि प्रयोग गर्ने हो नि त, होइन त? त्यसकारण बाबा भन्नुहुन्छ जब तिम्रो अवस्था सम्पन्न बन्छ, सम्पूर्ण बन्छ, अनि यी दुवै कुरामा तिम्रो स्थिति समान हुन्छ। दुःखमा पनि अनुहार वा मस्तकमा दुःखको लहरको सट्टा सुख वा हर्षको लहर देखियोस्। निन्दा सुनेर पनि अनुभव होस्, यो निन्दा होइन, के हो? सम्पूर्ण स्थितिलाई परिपक्व बनाउनको लागि यो महिमा योग्य शब्द हो। यस्तो समानता होस् अनि भनिन्छ बाबा समान। अलिकता पनि वृत्तिमा यो भाव नआओस् कि यो दुश्मन हो, उसले निन्दा गर्यो, केही कुरा सतर्कता, हैन, अपनाइदियो, हामी सावधानी गराइदियो, हैन। त्यसकारण अनि उसलाई पनि के सोच, दुश्मन नसोच्ने, ऊ आफ्नै पुरानो संस्कारको नराम्रो संस्कारको वशमा छ, उसले त्योभन्दा अर्को गर्नै सक्दैन, मैले किन बढी अपेक्षा गर्ने उसँग, हैन? त्यस कारणले, हैन, जस्तो स्थितिमा पनि हामी समान बनाउने आफ्नै पुरुषार्थ गर्ने हो। यो गाली गर्नेवाला हो, यो महिमा गर्नेवाला हो, यस्तो भाव नआओस्। यो दुश्मन हो, यो राम्रो, यसले मलाई प्यार गर्छ, यसले मलाई बढी सोधपुछ गर्छ, फलानु ठाउँमा गएको, फलानु ठाउँमा फलानुलाई भेटेको, उसले त मलाई यति राम्रो प्यार गर्यो, उसले त गर्दैन। आफ्नो स्वभाव हुन्छ सबैको।
हैन? कसैले धेरै स्नेह मनमा भएर पनि दर्शाउँदैन, कसैले मनमा हैन स्नेह छैन तर बनावटी स्नेह दर्शाइदिन्छ, कसैले बाध्यतावश स्नेह गर्छ, कसैले स्वार्थवश स्नेह दर्शाउँछ, कसैले दिलले स्नेह गर्छ, जसलाई बनावटी गर्नुको आवश्यकतै हुँदैन। सबैको प्रति समान भाव राख्नुपर्छ। हामीले कसैसँग दुश्मनी र कसैसँग हैन त्यो एउटा मित्रताको भाव, यो दुई प्रकारको भाव चाहिँ हुनु हुँदैन भन्नुहुन्छ बाबा। त्यो कति बेला हुन्छ त? जब हामी ज्ञानले भरपूर हुन्छौँ, सम्पन्न स्थितिको नजिक गयौँ भने अनि सबै कुरामा हामी समान हुन सक्छौँ। जबसम्म अधकल्चो ज्ञान छ भने आधा कल्चो गाग्री छचल्किन्छ भनिन्छ नि, हैन? त्यो स्थिर हुँदैन, हैन? त्यो धेरै ठाउँमा धेरै तरिकाले जहाँ प्यार पाइन्छ, जहाँ सम्मान पाइन्छ, उता दगुरिरहेको हुन्छ। उसको स्थिति पनि कहिले हुरुक्क कहिले जुरुक्क हुन्छ। सम्मान पाउँदासम्म ठिक तरिकाले उसले सेवा गर्छ, सम्मान नपाएपछि गर्न छोड्छ, हैन? सम्मान पाउँदासम्म उसको दिल शान्त हुन्छ, सम्मान नपाउँदाखेरि, प्यार नपाउँदा उसको दिल दुखी हुन्छ। त्यो त ज्ञानीको अवस्था नै भएन नि, योगीको अवस्था नै भएन नि। जुन अवस्थामा पनि मलाई कुनै पनि व्यक्तिले सानोले होस् ठुलोले होस् गाली गरे पनि उसलाई मैले गर्नुपर्ने कर्तव्य छोड्नु हुँदैन। उसले प्यार गरे पनि गाली गरे पनि दुवै अवस्थामा मैले आफ्नो कर्तव्य राम्रो गरिराखेँ भने त मैले गरेको कर्म कर्तव्यको फल मैले लिने हो नि। उसको गाली र प्यारले मलाई फरक पार्ने होइन, मेरो सोचाइले फरक पारेको हो। गाली गर्दा मैले उसको प्रतिको सोच गलत बनाएँ, उसले प्यार गर्दा उसको प्रतिको सोच मैले गलत अलग बनाएँ, हैन? यसरी मेरो सोचाइको रिटर्न मैले पाएको हो। यसरी हामीले स्थितिलाई समान बनाइदिनु, दुवैमा हामीले स्थिति राम्रो बनाउन सक्छौँ। यसको लागि ज्ञानको भरपूरता चाहिन्छ, ज्ञानको अनुभव हामीले गरेको हुनुपर्छ। यो शब्द शब्दमा सुनेर दिमागमा थन्काएको ज्ञानले काम छैन। बाबा राम्रो हुनुहुन्छ, ज्ञान राम्रो छ, यो संस्था यति राम्रो छ, राम्रो स्थानमा हामी आएका छौँ, यो राम्रो छ, हाम्रो ड्रेस राम्रो छ, सात्विक भोजन राम्रो छ, सबै कुरा राम्रो छ, राम्रो छ, राम्रो छ, हैन? तर हाम्रो जो नराम्रो बानी व्यवहार छ त्यसलाई मेटाएर ज्ञानलाई प्रयोग गर्ने कुरामा राम्रो बन्नमा पनि हामीले राम्रो भएर पुरुषार्थ गर्यो भने अनि बल्ल त्यसले हाम्रो जीवनमा काम गर्ने हो नि। सबै त राम्रो छ तर थन्किएको छ भने आलमारीभरि कपडा छ, हैन, दराजभरि कपडा छ, थोत्रो लगाएर हिँड्छौँ भने त कपडा भएको त कोही फाइदा भएन नि। सुन्न र सुनाउनमा यति राम्रो ज्ञान छ तर मैले प्र्याक्टिकलमा कति गर्छु, त जति मैले गर्छु सम्पन्न स्थितितिर जान्छु त्यति मेरो स्थिति के हुन्छ? समान हुन्छ, सबैको प्रति समान हुन्छ, हैन? कसैको प्रति बढी स्नेह, हैन, कसैको प्रति कम, कसैको प्रति दुश्मनी, कसैको प्रति मित्रता, यो हुँदैन। यसरी बाबाले कति राम्रो कुरा हामीलाई सिकाउनु भयो, वरदानको रूपमा दिनुभयो। स्लोगन, निरन्तर योग अभ्यासमा अटेन्सन दियौँ भने फर्स्ट डिभिजनमा नम्बर प्राप्त गर्छौ। निरन्तर योग अभ्यासमा अटेन्सन दियौ भने फर्स्ट डिभिजनमा नम्बर प्राप्त गर्छौ। योगमा अटेन्सन, हैन, यसरी दियौँ भने फर्स्ट डिभिजनमा जाने हो। फर्स्टमा जानुको लागि अरू कुरामा अटेन्सन दिने होइन, योगमा अटेन्सन दिनुपर्छ। बाबाले भन्नुभयो ज्ञान सुनेका छौँ, योग लगाउनकै लागि हो। ज्ञानको चिन्तनको आधारमा योग गर्छौँ नि हामीले, यहाँ कोही हठक्रिया त हुँदैन। त्यस कारणले जति योग युक्त हुन्छौँ, माना बाबासँगको सम्बन्धको डोरी हाम्रो बलियो छ भने फर्स्ट डिभिजनमा गइन्छ। त्यस कारणले व्यक्ति व्यक्तिमा धेरै सम्बन्धको डोरी बाँटिएको छ, हैन, अलग अलग, तर बाबासँगको डोरी बलियो छैन भने फेरि सफल हुँदैन। जरासँग सम्बन्ध बलियो छैन, पत्ता पत्ता लहरा लहरा फैलिँदै गएर जोडिएको ठाउँमा भएर, हैन, त्यो ऐजुरी जस्तो भएर पनि फाइदा हुँदैन, हैन। हाम्रो सम्बन्ध जरासँग बलियो छ भने काटकुट पारेर देखा नाङ्गै भएको रुख पनि भोलि कति राम्रोसँग पलाउँछ, हैन। त्यस कारणले गर्दा, हैन, जरासँग सम्बन्ध छैन, दुई चार दिन हरियो देखे पनि त्यो हरियो हुँदैन। यसरी बाबाले विशेष योग भनेको नै के हो त? बाबासँगको सम्बन्धको डोर बलियो हुनु, बीज रूप बाबा जडसँग हाम्रो सम्बन्ध बलियो हुनु हो। यसैमा हाम्रो सफलताको, हैन, आधार यही हो, सफलता यसैमा छ। मुरलीको सारमा बाबाले भन्नुभएको थियो, मिठे बच्चे, सुने सुनाएको कुरामा विश्वास नगर। यदि कसैले उल्टो सुल्टो कुरा सुनायो भने एउटा कानबाट सुनेर अर्कोबाट निकालिदेऊ। प्रश्न उत्तरमा थियो, जुन बच्चाहरू ज्ञानको खुसीमा रहन्छन् उनीहरूको निशानी के हुन्छ? उनीहरूले पुरानो कर्म भोगको हिसाब किताब खुसी खुसीले चुक्ता गर्दै जान्छन्। ज्ञानको खुसीमा दुःख दर्द चिन्ताको दुनियाँ नै भुलिन्छ।
बुद्धिमा हुन्छ, अब त हामी खुसीको दुनियाँमा गइरहेका छौँ। रावणले श्रापित गरेर दुखी बनायो, अहिले बाबा आउनुभएको छ त्यस दुःखको चिन्ताको दुनियाँबाट निकालेर खुसीको दुनियाँमा लैजान। अच्छा, ओम शान्ति।